नमस्कार, गुड मर्निङ नेपाल कार्यक्रमको प्रतीक्षामा हुनुहुन्छ। एनटिभी प्लसको पर्दामा हरेक दिन हामी आइरहेका हुन्छौँ एक एकजना अतिथिको साथमा। माया गर्दै आइरहनु भएको छ र प्रतिक्रिया पनि दिँदै आइरहनु भएको छ। तपाईँले पनि हामीलाई सम्झन सक्नुहुनेछ। विज्ञापन बजाउन चाहनुहुन्छ, प्रोमो बजाउन चाहनुहुन्छ भने गुड मर्निङ नेपालमा सरलमा चाहिँ तपाईँले बजाउन सक्नुहुनेछ। गीत सङ्गीतबाट मनोरञ्जन त छँदै नै छ। आजको बसाइमा भने हामीसँग हुनुहुन्छ, उहाँको सुरुवात लोक तथा दोहोरी गायनबाट हो र पछिल्लो समयमा उहाँले चाहिँ आधुनिक गीत पनि गाउनुभएको छ र विशेष गरी सङ्गीतकारको रूपमा पनि उहाँ अगाडि बढ्दै हुनुहुन्छ। सङ्गीत पनि धेरै गर्न थाल्नुभएको छ र आजको बसाइमा उहाँलाई हामी गायक तथा सङ्गीतकारको रूपमा चाहिँ कुराकानी गर्नेछौँ। हुनुहुन्छ प्रेम अर्याल। यतिखेर स्वागत गर्न चाहन्छु गुड मर्निङ नेपालमा। प्रेमजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
नमस्कार, धन्यवाद छ शोभाजी तपाईँलाई पनि। गुड मर्निङ नेपाल हेरेर बस्नुहुने तमाम सम्पूर्ण नेपाली तथा नेपाली सम्पूर्ण दर्शकहरू, देशमा अथवा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म प्रेम अर्यालको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु।
सुरुवातमै भन्नुभयो नेपाली तथा भनेर, हामीलाई नेपाली तथा पनि हेर्नुहुन्छ, किनकि नेपालमा मात्र होइन विदेशमा रहनुभएका चाहिँ अलिअलि भाषा बुझ्ने विदेशीहरूले पनि हेर्नुहुन्छ भन्ने कुरा हामीले पछिल्लो समयमा चाहिँ प्रमाणित भएपछि थाहा पाएका छौँ, होइन?
हजुर, हेर्नु हुँदो रहेछ। हजुर हजुर हजुर
ठिक छ, तपाईँले भन्नुभएको नि सही नै हो, बिचमा अलमलिँदै हुनुहुन्थ्यो, केही छैन। प्रेमजी, पहिलोपटक हामी कुराकानी गर्दैछौँ है।
हजुर हजुर।
लोकदोहोरी गीत धेरै गाउनुभयो यहाँले,
लोकदोहोरी पनि गाएँ मैले, 6-7वटा गाएँ।
6-7वटा एल्बमै गर्नुभयो नि।
हजुर हजुर।
निरन्तरता त यहाँको लोकदोहोरी थियो नि त, होइन?
लोकदोहोरी अहिले पनि छ, छन् त नभएको होइन, निरन्तरता नभएको होइन। म गीतलाई चाहिँ लोकगीत, यो लोकगीत, यो आधुनिक गीत, यसलाई चाहिँ माया गर्नुपर्छ, यो चाहिँ नराम्रो गीत भनेर म कुनै पनि मैले कुनै गीतलाई पनि त्यस्तो सोच्दिनँ होइन। सङ्गीत हो, सबै गीत हो, एउटा जो आधुनिक हो त होस् अथवा लोकगीत होस्, जो नेपाली गीत हो नि, त्यो नेपाली गीतलाई चाहिँ मैले माया गर्छु, मैले सिर्जना गर्छु, गाउँछु। मैले त्यसलाई चाहिँ कहिले पनि म आधुनिक गायक हो, म लोकै हो यस्तो भन्न चाहन्न। म गायक हो समग्रमा रूपमा।
भन्नु सबै गीत गाउन सक्नुहुन्छ तपाईँ, तर यस्तो हुन्छ नि त प्रेमजी, जसले चाहिँ आधुनिक गीतहरू धेरै गाउनुहुन्छ, सुगम सङ्गीतका गीतहरू धेरै गाउनुहुन्छ, उहाँहरूले चाहिँ भन्ने तरिका फरक छ।
हजुर।
उहाँहरूको के भन्नुहुन्छ भने म गायक हुँ, यो लोक प्याटर्नको गीत मैले गाएँ भन्नुहुन्छ, आफूलाई आधुनिक गायकै हुँ म, आधुनिक गायिका नै हुँ, हल्का लोक प्याटर्नको हो यो भन्ने गर्नुहुन्छ नि त। त्यो कारणले तपाईँलाई मैले लोक तथा दोहोरी गायक भनेर चाहिँ दर्शकहरूको अगाडि चाहिँ परिचय दिउँ कि गायक मात्रै भनेर दिउँ कि पछिल्लो समयमा त सङ्गीत पनि गर्दै हुनुहुन्छ, बटाबट सङ्गीतकारको रूपमा अगाडि आउन आँट्नु भएको हो कि?
होइन, त्यो गीत सङ्गीत सबै एउटै हो। गीत सङ्गीत भनेको लोकगीत सङ्गीत गर्नलाई पनि त्यस्तो इजिली त्यस्तो सजिलो छैन, लोकगीत गाउनलाई पनि सजिलो छैन, आधुनिक गाउनलाई पनि सजिलो छैन। जस्तो आधुनिक गाउनेहरूले मजाले क्लासिकल गाउनेहरूले पनि लोकगीत गाउँदाखेरि, टिपिकल लोकगीत गाउँदाखेरि त्यो म्याच हुँदैन, त्यो गीत।
हुँदैन हो,
त्यसलाई चाहिँ अब आधुनिक गाउनेहरूले लोकगीतलाई हेला गर्नु पनि मिलेन, लोक गाउनेहरूले आधुनिक गाउनेहरूलाई जस्तो पनि गाउन सक्नुहुन्न होइन।
हेला गर्न त मिलेन, तर त्यो एउटा बेस हुन्छ क्या प्रेमजी, जसले चाहिँ टिपिकल लोकगीत गाउन सक्नुहुन्छ उहाँहरूले चाहिँ बलजफती पनि गाइरहनु भएको हामीले देखिरहेका छौँ आधुनिक, तर उहाँहरू त लोकदोहोरी गायकै हुनुहुन्छ।
त्यो त हजुर
हल्का लोक प्याटर्न त, हल्का लोकको सुगन्ध त त्यो आधुनिक गीतमा आइरहेकै हुन्छन्।
आउँछ आउँछ
जसले आधुनिक मात्रै गाउनुहुन्छ उहाँको लोक प्याटर्नको चाहिँ त्यो भोकल छैन भनेदेखि, आवाज छैन भनेदेखि उहाँहरूले लोकगीत गाउनुहुन्छ तर आधुनिक झल्किरहेको हुन्छ नि त।
हजुर,
उहाँहरूलाई लोक गायक भनेर चाहिँ हामीले भन्न मिल्दैन नि, त्यस्तो पनि भइरहेको हुन्छ।
हुन्छ हुन्छ, मिल्दैन मिल्दैन। हजुर
एउटै भए तापनि विधा फरक फरक छ, होइन?
हजुर हजुर।
अब अहिले पछिल्लो समयमा तपाईँको आधुनिक हो कि पप हो गीत अहिले बजिरहेको छ नि गुड मर्निङ नेपालमा?
मेरो पप गीत हो, पप गीत हो यो, पप आइटम सङ हो।
पप गीत हो है, आइटम सङ हो।
हजुर, इन्दिरा जोशीले साथ दिनुभएको छ,
हाम्रो इन्दिरा जोशीले साथ दिनुभएको छ यहाँलाई। यो गीतलाई चाहिँ आइटम गीत भनिन्छ।
आइटम गीत हो।
पहिलोचोटि गाउनुभयो,
यस्तो गीत चाहिँ पहिलोचोटि गाएँ।
तर सुन्दाखेरि चाहिँ प्रेम अर्याललाई एकछिन बिर्सेर चाहिँ त्यो गीत सुन्ने हो भने छ नि, आइटम गाउनेहरूले नै गाइरहनु भएको हो कि जस्तो लाग्छ।
हजुर,
किनभने धेरै लोकदोहोरी गीत तपाईँको सुनेछु नि त मैले, धेरै बजाए पनि होइन, त्यो कारणले चाहिँ के भन्नुहुन्छ, प्रतिक्रिया कस्तो दिनुहुन्छ?
thank you तपाईँलाई पनि धन्यवाद छ शोभाजी। चिया केही चिया कफी लिउँ कि?
लिन्छौँ, अहिले लिइरहेका छौँ। के भन्नुहुन्छ प्रतिक्रिया दिने शुभचिन्तकहरूले?
मलाई यो गीत सुनेर अनि हेरेर प्रतिक्रिया दिने मेरो दर्शकहरू अथवा साथीहरू नै भनौँ होइन, उहाँहरूले नै भन्नुभएको छ, तँलाई त यो यस्तो प्याटर्नको गीत पो म्याच गर्दो रहेछ है, यस्तो यस्तो गीतहरू चाहिँ गाए, अलिक रोमान्टिक गीतहरू गाए। पहिला पहिला मैले सेन्टी गीतहरू सेन्टी धेरै गाएँ होइन, धेरै गाएँ सेन्टी गीत, ए रुन्चे गीत के गाएको, अलि यस्तो यस्तो अलि रमाइलो रमाइलो गीत गाउनुपर्छ, यो प्याटर्नको गीत म्याच गर्दो रहेछ, अब यस्तै खाले गीत गाउनुपर्छ भनेर सबै साथीहरूले चाहिँ
सेन्टी गीत धेरै गाउनुभयो दोहोरीमा पनि है, अन्य पो स्टेज पाइन्छ भन्नुहुन्छ होला।
त्यो भन्नुहुन्छ होइन। अब गीत सङ्गीतमा त सङ्गीत गर्ने क्रममा होइन, यो चाहिँ यो प्याटर्नको गर्ने, यो त्यो न यो प्याटर्नको नगर्ने भन्ने कुरा भएन। सेन्टी पनि त्यही गीत हो त्यो होइन, जस सेन्टीमा जति भावभित्र मनभित्रबाट बुझेर जति आउनुहुन्छ त्यो सेन्टी मन पराउने पनि धेरै हुनुहुन्छ होइन। अब त्यत्तिकै हावाहरूमा हिँड्ने पनि धेरै हुनुहुन्छ, फेरि उहाँहरूलाई यस्तै रमाइलो रमाइलो मनपर्छ, त्यो सबै खाले गीतहरू त्यस्तै हो।
हुन्छ, जे होस्, योभन्दा अगाडि चाहिँ लोकदोहोरी गीतहरू पनि धेरै भावुक, धेरै मार्मिक गीतहरू गाउँदै आइरहनु भएको थियो। यो छुट्टै प्याटर्नको गीत बनाउनु भएको छ, लोकदोहोरीबाट अलिकति अलग बनाउनु भएको छ होइन।
हजुर,
यो गीत हामी सुन्छौँ अनि भिडियो हेर्छौँ नि है, सुनाउनुहोस् न।
हुन्छ। तिम्रो बारुली कम्मर देखिन्छ एक नम्बर, तिम्रो बारुली कम्मर देखिन्छ एक नम्बर, घुमाइदेऊ घुमाइदेऊ पुतले नाचे झैँ घुमाइदेऊ, फुरफुर फुरफुर पुतले नाचे झैँ घुमाइदेऊ।
सङ्गीत चाहिँ कस्तो कस्तो गीतहरूमा गरिरहनु भएको छ यहाँले अहिलेसम्म?
अहिले त्यस्तै त्यस्तै प्याटर्नको यही जस्तो यो बारुली कम्मर पुतली टाइपको यस्तै यस्तै टाइपको मेरो आफ्नै शब्द सङ्गीत मेरो आफ्नै हो।
आफ्नै सङ्गीत हो यो पनि?
यस्तै यस्तै टाइपको गीतहरू चाहिँ दुई तिनजना बहिनीहरूले पनि भन्नुभएको छ, उहाँहरूलाई पनि मैले बनाइदिइरहेको छु।
यो गीत आउने बित्तिकै भनेपछि चान्स पाइसक्नु भएको छ तपाईँले यस्तै?
यस्तै यस्तै प्याटर्नको जे होस् मन पराउनु भएर त अनि त्यसपछि डिमान्ड आयो।
हो, डिमान्ड आएको, त्यही भएर मन नपराउनु भएको भए त कहाँबाट आउनु र नि। यस्तै गीतहरू गरिदिनु भन्नुभएको छ, अरूको लागि चाहिँ गर्नुभएको छैन योभन्दा अगाडि?
हजुर हजुर, योभन्दा अगाडि चाहिँ गरेको थिइनँ। यो बनाइसकेपछि चाहिँ हाम्रो चन्दा बहिनीको लागि मैले एउटा बनाइदिएको छु, अनि सुषमा बहिनीको लागि एउटा बनाइदिएको थिएँ मैले, अनि उहाँले पनि गर्दै हुनुहुन्छ। यस्तै यस्तै अरूहरूले पनि जस्तै अब अरू अरू हाम्रो जस्तो लोकदोहोरी गाउने गायकहरू हुनुहुन्छ नि, हाम्रो धेरै दाईहरू साथीहरू होइन, उहाँहरूले पनि भन्नुभएको छ यस्तो टाइपको मलाई पनि गीत चाहियो है, मलाई पनि गीत बनाइराख है भाइ, रेडी गर भनेर भन्दै हुनुहुन्थ्यो। जस गरिरहेको छु यस्तो यस्तो।
भनेपछि अहिले चाहिँ तपाईँलाई लाग्दै होला, ओहो मैले कस्तो नसोचेको, योभन्दा अगाडि पनि त मैले यस्तै गीतहरू गर्नु पर्थ्यो, किन म भावनामै डुबिराखेँ होला, गीतमै डुबिराखेँ होला जस्तो लाग्छ होला नि है?
होइन, त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन, किनभने एउटा पालो आउँछ, सबैको आउँछ एकचोटि, अब अवश्य पनि पालो आउँछ होइन।
त्यो लाग्यो तपाईँलाई अब चाहिँ?
एकचोटि अवश्य पनि पालो आउँछ होइन। त्यो पालो म पहिल्यैदेखि नै कुरेर बसिरहेको थिएँ, म हतारेको थिइनँ, किनभने म सङ्गीतमा लागेको मेरो ललित कलामा मेरो 61 सालमा 2061 सालबाट म ललित कलामा सङ्गीतमा चाहिँ सङ्गीत विद्यार्थी भएर त्यहाँ जब सङ्गीतमा अगाडि बढेँ सङ्गीतबाट, त्यसपछि म 64 सालमा रेडियो नेपालमा एउटा लोकगीत कार्यक्रम थियो, लोकगीत कम्पिटिसनमा म सान्त्वना पुरस्कार पाएको थिएँ। त्यो बेलामा टप 10 भित्रमा चाहिँ भयो भने 16% पास हुँदो रहेछ होइन। अनि सान्त्वना फोर्थ भएको थिएँ।
टप 10मा पर्नु भएन? सान्त्वना पाउनु भएन रेकर्ड गर्न?
रेकर्ड त गरेको छैन, तर मैले त्यो अहिलेसम्म रेकर्ड गर्न पाइँदो रहेछ, टप 10 भित्रको चाहिँ रेकर्ड गर्न पाइँदो रहेछ। म रेकर्ड चाहिँ गरिनँ। त्यसपछि म विदेशतिर पनि अलिअलि भएँ, अनि त्यो भएर गर्न पाइनँ मैले।
भनेपछि यतिखेरको समयमा चाहिँ तपाईँ विशुद्ध सङ्गीतमै हुनुहुन्छ, अरू के गर्नुहुन्छ यसबाहेक?
हजुर, यसबाहेक म कम्प्युटर टेक्निसियन पनि हो। कम्प्युटरको हार्डवेयर नेटवर्किङ गर्छु, अनि प्रोग्रामिङ गर्छु, अनि कम्प्युटरमा मेरो फोटोसप, म फोटो स्टुडियो पनि छ मेरो, अनि फोटो पनि बनाउँछु।
भनेपछि त आनन्द रहेछ नि त, फोटो बनाउँदै गीत सिर्जना गर्दै होइन, सङ्गीतको धुनमा रमाउँदै रमाइलो रहेछ, सबै उस्तै उस्तै रहेछ त।
ठिकै छ।
कम्प्युटरमा बस्यो, कता कता कस्तो कस्तो सङ्गीतहरू आइरहेछ भन्यो, सुन्यो होइन, त्यस्तै त्यस्तै बनायो, रमाइलो रहेछ त लाइफ त।
रमाइलो त रमाइलो गर्न सिक्ने हो, रमाइलो बनाउने हो, आफैले बन्ने हो होइन।
बनाउने हो, बन्ने हो होइन। अब हामीलाई के दोहोरी सुनाउने त?
दोहोरी एउटा मैले मेरो भर्खरै मात्रै बजारमा आएको गीत, जुन धिताल फिल्म्सबाट आएको गीत थियो, त्यही दोहोरी सुनाउँछु।
हुन्छ।
हे युट्युबबाट खोजी खोजी तिम्रै गीत सुन्थेँ, युट्युबबाट खोजी खोजी तिम्रै गीत सुन्थेँ, खिस्सा हाँसी गीत गाउँथ्यौ झनै मक्ख हुन्थे, अब त भेट्नलाई आउने हो, अरू नि राम्रै छन् तर दोहोरी तिमीसँगै गाउने हो, अरू नि राम्रै छन् तर दोहोरी तिमीसँगै गाउने, हाय दोहोरी तिमीसँगै गाउने हो।
यो अहिले निक्लेको भन्दा अगाडिको दोहोरी गीत थियो यो पनि बजिरहेको थियो टेलिभिजनहरूबाट।
हजुर, दोहोरी गीत थियो। हजुर
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा। म शोभा रहेकी छु यहाँहरूसँग र हामीसँग आजको बसाइमा गायक हुनुहुन्छ प्रेम अर्याल हुनुहुन्छ। प्रेमजी, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब भनेपछि यो गीतले चाहिँ अब मेरो समय आए जस्तो लाग्छ यहाँलाई, पछिल्लो समयमा बजिरहेको चाहिँ गीत होइन, अब चाहिँ के गर्नुपर्छ, अब चाहिँ केही होला जस्तो यहाँलाई फिल भइसकेको छ। सबैको पालो आउँछ भने जस्तै अब मेरो पनि पालो आए जस्तो यहाँलाई लाग्छ?
लाग्न थालेको छ।
लाग्न थालेको छ। अब के गर्नुहुन्छ बाँकी समयमा, भविष्यमा के गर्नुहुन्छ?
भविष्यमा त यही नै हो, गीत सङ्गीतकै क्षेत्रमा लाग्ने हो। अब गीत सङ्गीत नै यही क्षेत्रमा लागेर गीत सङ्गीतकै उत्थानमा लाग्ने हो। अब नेपाली, विशेष गरेर नेपाली गीत सङ्गीतहरूलाई चाहिँ देश विदेशतिर पनि लगेर होइन, देश अब जस्तो अब हिन्दी गीतहरू सबै वर्ल्ड वाइड नै भइसक्यो होइन, इङ्ग्लिस जस्तो भइसक्यो हिन्दी गीत पनि, नेपाली गीतलाई पनि त्यसरी नै विदेशीहरूले पनि सुनेर मन पराएर त्यसरी नै जस्तो हामीलाई चाहिँ हिन्दी गीतहरू गाउन लगाउनुहुन्छ कहिलेकाहीँ, जस्तो इङ्ग्लिस गीतहरूको अफर आउँछ होइन, यस्तो बेलामा नेपाली गीतहरू पनि अफर आइदिए हुन्थ्यो जस्तो लाग्छ। त्यस्तो एउटा माहौल बनाउने एउटा सोच छ।
त्यो सोच, त्यो युनिट बनाउनु भएको छ, तयारी गर्दै हुनुहुन्छ।
त्यो युनिट एउटा सोच एउटा हजुर।
तपाईँको त्यो हातमा छ नि, हात देखाउनुहोस् त, दुवै हात।
हजुर।
एकापट्टि तपाईँको गिटार रहेछ, अर्कोपट्टि चाहिँ सरगम रहेछ होइन?
हजुर, यो जिक्लेफ।
के कारणले हातमा नै त्यो बनाउनु भयो? तपाईँ गीत सङ्गीतमा त हुनुहुन्छ नै, अझै बेसी छु म, एकदमै लगाव छ भनेर देखाउनको लागि हो?
यो लगाव छु भनेर देखाउनको लागि होइन यो, होइन, म आफैलाई रहर लागेर हो। अरूले देख्नेहरूले के सोच्नुहुन्छ त्यो आफ्नै सोच्नुहुन्छ। मैले
होइन, झट्ट हेर्दाखेरि तपाईँ गायक हो भनेर चिनाउनको लागि हो कि क्या हो भनेर नि?
होइन, मेरो आफ्नो सोख हो यो, किनभने मेरो यो लाइफ नै यसमै बिताउँछु भनेर मैले यसमा प्रण गरिसकेको हो।
प्रण हजुर।
त्यही भएर मेरो यो सोख हो यो।
सोख हो। हुन्छ प्रेमजी, के भन्नुहुन्छ, कार्यक्रमको अन्त्यमा छौँ।
खुसी लाग्यो शोभाजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको कार्यक्रममा आउने धेरै पहिलादेखि नै धोको थियो, धोको हुँदाहुँदै पनि अब त्यस्तै समयले नमिलेर होला होइन।
अब तपाईँको पनि अवसर पहिलोचोटि आएको छ होइन, त्यसरी यो अवसर पनि हामीले सदुपयोग गरिहालेको नि त। अवसर हेर्दै थियौँ नि प्रेमजीले कहिले चाहिँ एकदम झक्कास गीत लिएर आउनुहुन्छ भनेर।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि एनटिभी प्लसको यो गुड मर्निङ नेपाल हेरेर बसिरहनु हुने तमाम सम्पूर्ण नेपाली तथा विदेशी दाजुभाइ दिदीबहिनीहरू, आमा बुबा, छरछिमेक, काका काकी, मामा माइजू, भान्जा भान्जी सबैलाई प्रेम अर्यालको तर्फबाट फेरि पनि नमस्कार भन्दै नेपाली गीत सङ्गीतहरूलाई माया गरिदिनु होला। अनि शोभाजी, नेपाली गीत सङ्गीतहरूलाई पनि तपाईँहरूले नै हो नेपाली गीत सङ्गीतहरूलाई अझै अगाडि बढाउने। तपाईँ त अझ टप मोडल पनि हुनुहुन्छ, कार्यक्रम सञ्चालिका मात्रै होइन। जस तपाईँहरूको पनि खुब खुब सपोर्ट छ हाम्रो यसमा, अझ गायिका पनि हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ यो कार्यक्रममा बोलाएर मेरो दुई शब्द चाहिँ दर्शकहरूमा आज राख्ने अवसर दिनुभयो।
प्रेमजी, तपाईँलाई धन्यवाद। अब समय आएको छ, अगाडि बढ्दै जानुहोला। तपाईँलाई हाम्रो शुभकामना सदैव रहिरहनेछ है त। हस्, धन्यवाद। आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो गायक प्रेम अर्याल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि एकजना अतिथि लिएर गुड मर्निङ नेपालमा तपाईँलाई भेट्न आउनेछु। आजलाई भने आज्ञा दिनुहोला। बाँकी पलिहरूको शुभ रहन्। आजलाई नमस्कार।